खोर्सानीको सानो सानो बोटको चाहिँ हैन मुन्टा र पात काटिसकेपछि चाहिँ झाङ्गीएर आउँछ। यसलाई चाहिँ हातले लाच्ने होइन क्या, कैँचीको सहायताले कुटु कुटु काटिसकेपछि चाहिँ यो फैलिएर आउँछ अनि बोट पनि दह्रो हुन्छ। खोर्सानीको बोट लड्दैन। हेर्नुहोस् त, मैले चाहिँ ठ्याक्क 3-4 वटा 5 वटा जति पात चाहिँ पलाइसकेपछि चाहिँ यो पातलाई कुटु कुटु काट्ने, त्यसपछि मुन्टा पनि पात जहाँ जहाँ काटिएको छ त्यहाँ चाहिँ नयाँ मुना आउन सुरु गर्छ। त्यो फैलिएर खोर्सानी पनि धेरै फल्छ। मैले लास्ट इयर पनि यसै गरी काटेर खोर्सानी गमलामा नै फलाएको थिएँ है। हजुरहरू पनि निर्धक्कसँग ट्राई गर्नुहोस् है, डराउनु पर्दैन। मैले चाहिँ 3वटा थियो एउटै गमलामा, दुईटा मात्र राखेर एउटा चाहिँ मैले काटिदिएँ। अर्को गमलाको पनि सेम उही प्रोसेसमा मजाले यो पात कुटु कुटु काटिसकेपछि लास्टमा चाहिँ मुन्टा काटिदिन्छु। पात पनि फाल्नु पर्दैन, यसैमा मल भइहाल्छ। यो खोर्सानीको बुट्टा झाङ्गिएपछि कस्तो हुन्छ हजुरहरूलाई म भिडियो बनाएर देखाउने छु। आजभोलि सिजन छ, हजुरहरू पनि ट्राई गर्नुहोस्।